चुलाचुली गाउँपालिका वडा नम्बर 3 मा रहेको कार्डस् एग्रीकल्चर एण्ड इन्डस्ट्रीको फार्ममा आज भने भिजिट गर्दै गर्दै आइपुगेको छु। निकै रमणीय स्थल रहेको चुलाचुली गाउँपालिकाको यो क्षेत्रमा Consulate Action Plan of Responsible Development Society Private लिमिटेडले आफ्नो फार्म सुचारू गरेको छ, कार्डस् एग्रीकल्चर एण्ड इन्डस्ट्री। म अगाडि बोर्ड देखिरहेको छु। म बोर्डलाई नै थोरै फोकस गराउँछु। Consulate Action Plan of Responsible Development Society Private लिमिटेडले सुचारू गरेको बारीदेखि भान्सासम्म, गोठदेखि ओठसम्मको नारासहितको यो कार्डस् एग्रीकल्चर एण्ड इन्डस्ट्री चुलाचुली 3 पेल्टीमारी इलाम 1 नम्बर प्रदेश आइपुगिसकेको छु। डेभलपमेन्टको कार्य अगाडि बढिरहेको हेर्न पाइन्छ। यो नजिकैको हाम्रो फार्म प्रमुख अर्जुन गिरीको घर देखिँदैछ। पछाडि फार्म रहेको छ। बाटो अगाडि बाटोदेखि म भित्रतर्फ लाग्न लागेँ। भित्र जाने क्रममा अहिलेलाई भनेको विकास गर्ने क्रममा रहेको यस फार्ममा पुगिसकेको छु। यहाँनिर सवारी साधन पार्किङ क्षेत्र भनेर यहाँनिर राखिएको पाइयो। यो पार्किङ क्षेत्र भनेर यो घरको साइडलाई यहाँनिर छुट्याइएको रहेछ। फार्मको भित्रको आवरणमा यसलाई विकास निर्माण गरेर विकास गर्ने रहेको बुझ्न सकिन्छ। यो विकास गर्ने क्रममा रहेको फार्मलाई अहिले यहाँनिर यो अवस्था देख्न सकिन्छ। यहाँलाई म अगाडिसम्म देखाउँदै देखाउँदै लगिरहेको छु। Consulate Action Plan of Responsible Development Society Private लिमिटेडले 1 number प्रदेशमा सुचारू गरेको यस फार्ममा हामी आइपुगेका छौँ। यहाँनिर आज सबैजना यहाँनिर हुनुहुन्छ। नमस्कार है, नमस्कार सबैजनालाई नमस्कार। यहाँनिर म फार्मको लगभग नजिकै अफिसतिर आइपुगेको भान भएको छ मलाई। यहाँनिर बायोसेक्युरिटीको विषयमा रहेको छ। हामी सबैजना यहाँनिर देखिरहेका छौँ, सबजना हुनुहुन्छ। विशेषतः मैले यहाँनिर अब यतैबाट लगेँ। मैले यहाँनिर हाम्रो अध्यक्षज्यूसँग यहाँनिर नजिकै हाम्रो प्रदीपजी हुनुहुन्छ। नमस्कार सर।
नमस्कार।
त्यस्तै हाम्रो अध्यक्षज्यू हुनुहुन्छ। नमस्कार सर।
नमस्कार है, नमस्कार।
हाम्रो यता हाम्रो असारमान सर हुनुहुन्छ, उहाँनिर लेखा समितिको सदस्य हुनुहुन्छ। नमस्कार।
नमस्कार, नमस्कार।
त्यस्तै गरिकन फार्ममा हामी आइसकेका छौँ। यहाँनिर हाम्रो फार्म प्रमुख हाम्रो अर्जुन गिरी हुनुहुन्छ। उहाँलाई दाइ नमस्कार, अनि सबैजनालाई नमस्कार है त।
नमस्कार।
सबैजनाले आफ्नो नाम भनिदिउँ न।
नमस्ते, म नवीन गिरी।
नमस्ते, म अर्जुन गिरी।
नमस्ते, म विष्णु गिरी।
नमस्ते, म पुष्पा भण्डारी।
सबैजना यहाँनिर हुनुहुन्छ। जस्तै फार्मलाई पछाडि हामी देखिरहेछौँ। फार्मभित्र पनि म पसेर देखाउने कोसिस गर्ने नै छु, तर त्योभन्दा पनि अगाडि मलाई आकर्षक यहाँनिर बायोसेक्युरिटीले मलाई यहाँनिर थोरै घुमाएको छ। म फेरि बायोसेक्युरिटीतिरै घुम्ने कोसिस गरेँ। फार्म डेभलपमेन्टको लागि बायोसेक्युरिटी यहाँनिर राखिएको छ। डिटर्जेन्टले सफा गरेर हात धुनुहोस् भनिएको छ। त्यस्तै गरिकन फार्मभित्र पस्ने कपडा प्रयोग गर्नुहोस् भनिएको छ। Consulate Action Plan Operation Development Society प्रालीको यहाँनिर कार्डस् कर्पोरेसनको सञ्चालक समितिहरू देखाइएको छ। त्यस्तै गरिकन यहाँनिर प्रदेश एक शाखाको विषयमा यहाँनिर थोरै देखाइएको छ। यिनै कुराहरूलाई मैले यहाँ देखाउने कोसिस गरेँ। अब म फार्म प्रमुखज्यूलाई नै यहाँनिर अब यहीँदेखि सुरुवात गराउँछु। म यहाँदेखि नै हजुरले थोरै थोरै यो भित्रको दानाको अवस्था के कस्तो छ, कसरी गरिराखेको छ, यो विषयलाई नै थोरै जानकारी गराउँदै अगाडि बढौँ न।
यो चोकर हो, यो चाहिँ यो चोकर अब पहिले सुरुमा 1800ले पाइने थियो, अहिले 2200 रुपियाँ पुग्यो बोराको।
हजुर।
50 किलो बोरा 2200 पर्छ महँगी।
समीरको भेनालाई फोन गर्छु नि ल, नत्र बाहिर
र यिनीहरूको चिउराका खुदी मिसिएको भुस हो। यो पहिले 17-18ले पाइन्थ्यो, अब अहिले महँगी बढ्दै यो 22 रुपियाँ किलो पर्यो।
कसले गर्नु
उही मिलमा 22 रुपियाँ पर्छ।
जस तपाईँको नम्बर जसलाई पनि दिन्छु आउँछ होला।
यो दानाहरू छन्।
म नभ्याउने भनेको यस्तै भइरहेको।
अब दाना हामीले 2400 50 किलो बोरालाई 2400 लाउँदा लाउँदा अहिले 2800 बोराका पुगिसक्यो। र यो हामीले सबै खरिद गर्नुभन्दा हामीले मेसिन ल्याएर कच्चा पदार्थहरू जस्तै धान मकै किनेर ल्याएर त्यहाँ चाहिने मेटेरियलहरू पनि म आफूलाई याद छ, किनभने म तालिम गरेर आएको मान्छे, म दाना बनाउन आफै सक्छु। मलाई चाहिएको कच्चा पदार्थ र मेसिन भयो भने दाना किन्ने टाढाबाट धनीबाट बचिन्छ। र यो महँगी दानाबाट हामी बचेर लगभग हामी 35 रुपियाँ किलोमा सबै एकमुष्टमा हामीले 35 रुपियाँ किलो पर्छ। किनभने अहिले यो 56 रुपियाँ किलो दाना पर्दैछ, 22 रुपियाँ किलो यो भुस पर्दैछ, यो 2200 रुपियाँ बोरा भनेपछि यो 22 रुपियाँ किलो
देशमा भएको यो महँगीको कारण, विभिन्न कुराहरूमा महँगीको कारण यसको मुख्य भार भनेको कृषकलाई परेको छ भन्ने कुरालाई हाम्रो प्रमुखज्यूले दर्शाउँदै हुनुहुन्छ। विशेष मार भनेको कृषकलाई परिरहेको छ, जस्तै पशुमा होस् चाहे तरकारी बालीमा होस्। यो विषयमा सरकार र सरकारवालाले ध्यान दिनु अति आवश्यक छ। फार्म निरीक्षणमा हामी छौँ, हामी रहेको छौँ। जस्तै यहाँनिर हाम्रो अर्जुन गिरी हुनुहुन्छ। बङ्गुरहरूको विषयमा अब हजुरले नै यहाँबाट परिचय गराइदिनु होला, चिनजान गराइदिनु होला बङ्गुरहरूलाई।
ल्यान्ड्रेस जातको हो। यो ब्याउने हो। यो 6/12 6/12मा यो बियाड लागेको छ। अब यसले 6/12देखि अब 114 दिनमा यसले बच्चा दिन्छ। ल्यान्ड्रेस हो। यो जिउरो हो। यो भर्खरै भएको छ, यो 22 गते भएको छ, यही महिनाको 22 गते। अब यो पनि अब अहिले ब्याउने नै अवस्थामा रहेको छ। यो ओक्सार भन्छ यसलाई। यो 7/29मा बियाड लागेको छ, यो पनि ब्याउने नै छ। यो हेमसार हो, यो पनि 7/17 6/17मा बियाड लागेको छ, यो पनि ब्याउने नै हो। यी भनेका हामीले यो 2.5 महिना पठाई मासुको लागि सबैलाई खसी बनाइसकेका छौँ।
यसलाई भनेको कोसाइवालाले किन्न सक्नुको लागि, किन्नेहरूले किन्नको लागि पायो।
पायो 7/24मा भएको यो ल्यान्डेस, यो पनि ब्याउने नै हो।
यसमा के भइरहेछ? यो
यो झिँगा पसेको चाहिँ यो वालमा धसेर त्यो अलिक हल्का घाउ भएको र झिँगा छ, तर यसलाई मलम लगाउने काम हुन्छ र मलमले चाहिँ झिँगा बस्दैन। यो पनि ल्यान्डेस छ, यो पनि 7/14 लागे बियाड लागेको छ, यो पनि ब्याउने नै हो। यो यहाँको बिरो, यो हेमसार जात यो बिरो, यो अहिले 14-15 महिनाको यसको उमेर। यो माउ डिउरो, यो पनि ब्याउने हो। 7/30मा बियाड लागेको छ, यो पनि ब्याउने नै हो डिउरो। यो भर्खर बियाड लागेको छ यो ल्यान्ड्रेस।
यहाँ 5/14 लेखिएको छ।
यहाँको माउ चाहिँ यता सलाई यो ब्याउने लगेको माउलाई उता लिएर प्रस्तुति गृहमा। यो पनि भर्खर लागेको छ, यसको डेट देखाएको छैन, एक हप्तासम्म डेट देखिँदैन, किनभने उल्टियो भने मात्रै, नभए हामीले डायरीमा मात्रै लेख्छौँ। यो हेमसार हो, यो 6/12मा बियाड लागेको छ, यो अब ब्याउँछ। यो ल्यान्ड्रेस यो 5/20मा बियाड लागेको छ, यो पनि अब यो उसको पहिलो हप्तामा ब्याउँछ। यो हेमसार यो 6/17मा बियाड लागेको छ, यो पनि ब्याउने हो। यो सिपीको डिउरो यो 5/23मा बियाड लागेको छ, यो पनि ब्याउने हो। यो पनि डिउरो यो 6/21मा बियाड लागेको छ, यो पनि ब्याउने हो। यो मसिना पाठापाठी तयारी अवस्था, कसैले किन्न मागेको खट्टा बेच्न सकिन्छ, नभए आफूले पनि यसलाई खम्मै हुर्किन्छ, सबै भुनी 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 सकिन्छ। यो 6/22मा बियाड लाग्यो, यो पनि यो ब्याउने हो, यो पनि ब्याउने अवस्था छ। यो डिउरो यो 8/6मा यही महिनाको 6 गते बियाड लागेको छ, पनि यो ब्याउँछ। यी दुईवटा चाहिँ अब यसलाई अलि हामीले चाहिँ बियाड लागेको छैन, यसलाई छोपरी भन्छौँ। यो पनि अब 15देखि 1 महिनाभित्रमा, 15 दिनदेखि 1 महिनाभित्रमा यो पनि लाग्छ, ब्याड लाग्छ।
ब्याड लाग्छ। अगाडि
अगाडि छैन।
अगाडि खाली छ।
यो ल्यान्ड्रेस हो, यो साँझ बिहान भएर ब्याउन यो 3-4 दिनभित्रमा यसले बच्चा दिन्छ।
यो बच्चा राख्नको लागि बनाइएको
यो प्रस्तुति गृह हो। यहाँ जति पनि बच्चा जन्मिन्छ यसलाई यता यसमा चाहिँ सोतर छैन्छ, रातिलाई यहाँ हुन्छ जाडोको लागि। यो पनि ल्यान्ड्रेस हो, यो पनि अब ब्याउनलाई बेड लागिसकेको छ। यो भर्खर यही महिनाको 21 गते बेड लागेको छ। यो हेमसार हो, यो चाहिँ हेमसार जातको। यो पनि भर्खर बेड लागेको छ। यो अब यो पनि ल्यान्ड्रेस हो, 8-24 लागेको छ। यो पनि ल्यान्ड्रेसमा यो पनि 7-23मा लागेको छ, ब्याउने हो। यी खसी पारेका पाखा पाटी छन् यहाँ। यो हेमसार यो पनि 7-15मा ब्याड लागेको छ, यो पनि ब्याउने हो। यो आराम भएर सुतिरहेको छ। यो दिउरो यो 8-7मा ब्याड लागेको छ, यो पनि ब्याउने हो। यो पाठा पाठी हो।
पाठी पाठी
कसैलाई चाहियो भने हामीले बेच्न पनि सक्छौँ, नभए यहीँ राख्छौँ।
सब भुलिन्छ।
यो अब ब्याड लाग्ने बेला भयो। यो हेमसारको यो ब्याड लागेको छैन। यो दुईवटा पनि अब ब्याड लाग्ने बेला भयो, अब ब्याड लागेको छैन। एउटा हेमसार एउटा दिउरो, सबै आफ्नै हुन्छ, यिनैमा उत्पादन भएको।
यो आफ्नै उत्पादन हो।
यहाँ छन् दुईवटा, यो पनि ब्याड लाग्ने भर्खरका छन्। यो अब 2 महिना 3 महिनापछि ब्याड लाग्छ। यो ल्यान्ड्रेस जातका हुन्। यहाँ छन् सबै माउको लागि राखेका हुन्। यो प्योर ल्यान्डेक्स यो चाहिँ बाहिरबाट खरिदेर ल्याएको यो बिरको लागि। यो पनि 7-12 भएको चाहिँ ब्याउने हो, ब्याड लाग्छ ल्यान्डेक्स जातको। यो दिउरो यो 8-6मा भएको छ, यो पनि ब्याउने। यो पनि यो दिउरो जातको प्योर हो, यो चाहिँ बिहारको लागि ल्याएको। यो यसलाई बिर पनि भनिन्छ हामीले। यो भर्खरै भएको छ, यो 3-4 दिन भयो यो भएको, यो 25 गते भएको यही महिनाको ब्याउने छ। यो बेच्न पनि सक्छ। यो मासुको लागि खसी पार्न लागेको छ, हामी खसी पार्दै राख्दैछौँ। यी सबै बुच्चा हुन्। यी आफ्नै माउ बढाउनलाई राखेका यी सबै भुनी हुन्, यी माउको लागि राखेका हुन्। यहाँ छन् यी पाठीहरू हुन् बच्चा। यो पनि ब्याउने, यो यही महिनाको 10 गते भएको छ। यो पनि ब्याउने हो। यो पनि दिउरो यही महिनाको 23 गते लागेको छ बिहा। यी सबै बुच्चा हुन्, यी मासुको लागि खसी पारेका छन्। यो बेच्न पनि सकिन्छ र यी मासु प्रोडक्ट पनि गर्न सकिन्छ यसमा। यी भर्खर छुट्टाका पाठा र छुट्टाका यो 35-40 दिनका पाठाहरू पनि 1.5 महिना लगभग हाराहारी पुग्न लागे। यिनीहरू 1.5 महिना क्रस गरेका यो 2 महिना छेउछाउ पुगेका पाठा पाठीहरू सबै यहाँ भुनी भुनी छन् यसमा। यो राम्रो यसमा छानेर आफूले माउ बनाएर राख्ने हो र अलिकति कमजोरीलाई हामी बेच्न पनि सक्छौँ।
अगाडि अब कम्पनीलाई उपलब्ध गराएको जमिन थोरै देखाइदिनुहोस् न।
यो तोरी फुलेदेखि यता यो तोरी भयो जति र अगाडि यो जङ्गल यो बाँसघारी छ, त्यहाँ उता पनि जमिन छ अलिकति खाली माटो। यताबाट यो मकैदेखि जति तोरी फुलेको छ सबै कम्पनीलाई दिएको हो। यता यो मकैको बिरुवा जति देखिएको छ यो बङ्गुरलाई चारो हुन्छ भनेर मकै छरेको सबै र यो घाँस सास भएको र पर खाली देखिएका तोरी फुलेदेखि यता यी सबै कम्पनीलाई दिएको माटो हो यो अहिले।
फार्म भिजिटको काम सकिएको छ। अब भने म अफिसियल छलफलकै लागि म अगाडि बढ्छु। अफिसियल रूपमा नै म केही जान्नुपर्ने बुझ्नुपर्ने कुराहरूलाई म सोध्नेछु। हाम्रो अध्यक्षज्यू हुनुहुन्छ अनि हाम्रो फार्म प्रमुखज्यू पनि हुनुहुन्छ। दुवैजनालाई नै राखेर म विशेष गरिकन यहाँको प्रगतिको विषयमा उहाँहरूसँगै म छलफल गरेर सबैलाई प्रश्न पार्ने कोसिस गर्छु। नमस्कार फेरि पनि यहाँहरूलाई।
नमस्कार।
सर, हाम्रो म अध्यक्षज्यूलाई नै सोधौँ सर, यो विषयमा थोरै भनिदिनुहोस् न यहाँनिर।
मुख्य गरी हामी आज यहाँ चौथो दिन भइसकेको छ। हामी खास गरी Consulate Action Plan of Responsible Development Society प्रणालीको 1 नम्बर प्रदेशको यो चुलाचुली गाउँपालिका वार्ड नम्बर 3 पेल्टेमारीमा रहेको हाम्रो एग्रीकल्चर एन्ड इन्डस्ट्रिज प्रोजेक्टमा हामी आज चौथो दिन भइसकेछ आएको। हामी खास गरी यहाँ आउनुको मुख्य लक्ष्य उद्देश्य भनेकै संस्थापक अध्यक्ष र म यहाँ आएको कारण हाम्रो यस वर्षको वार्षिक कार्ययोजनालाई पूर्णता दिनको निमित्त हाम्रो यो 1 नम्बर प्रदेशमा रहनुभएका सम्पूर्ण शेयर सदस्यहरूलाई भेला गरी हामी सम्पूर्णलाई यो वर्ष हामी यो यो कामहरू गर्दैछौँ भनेर हामी अस्ति केही छलफल गऱ्यौँ भने हिजो चाहिँ हामी पूर्ण रूपमा यो क्षेत्रमा रहेका शेयर सदस्यहरू, यो प्रदेशमा रहेका शेयर सदस्यहरूसँग यो वर्षको वार्षिक कार्ययोजनाको लागि सर्वसहमतिले पारित गरिसकेका छौँ। मूलत यो वर्षका केही वार्षिक कार्ययोजना हाम्रो बोरिङ धसाउने काम र पानी निकाल्ने काम भइसकेको छ भने हामी बिजुली लाइटिङको लागि पनि हाम्रो भइसकेको छ र हाम्रो प्रोजेक्ट एउटा चाहिँ सिसी क्यामेराको निगरानीमा रहनुपर्ने सुरक्षाको दृष्टिकोणले पनि यसको लागि हाम्रो पहिलो प्राथमिकतै थियो। त्यसले गर्दाखेरि आज हामी त्यो पनि सम्पन्न गरिसकेका छौँ। सिसी क्यामेरा जडान भइसकेको छ र मुख्य गरी अहिले हामी लगतै अब यो जुन सामान्य पुरानो टाइपको यो गोठ छ यसलाई चाहिँ हामीले 4 कोठे भवन निर्माण गर्दैछौँ। यो भोलिबाट नै यो टहरोलाई हामीले एउटा हाम्रो एउटा कर्मचारी बस्ने कोठा लगायत अफिस र दाना भवन र यता चाहिँ मिसिन हाम्रो आउँदैछ दाना पिस्ने मिसिनहरू, त्यसको लागि समेत हामी चाहिँ यहाँ 4 कोठे भवन चाहिँ तुरुन्तै हामी भोलिबाट नै सुरुवात गर्दैछौँ र लगतै हामी त्यो सकिसके पछाडि फेरि हाम्रो यस वर्षको वार्षिक कार्ययोजनाभित्र माछा पोखरी पछाडि दुईटा माछा पोखरी केही यहाँ पछाडि खाली जग्गा पनि सबैले देख्नुभएको छ। हामी लगतै त्यो माछा पोखरी हामी खन्न जानेछौँ र यो वर्षभित्र हामी लगभग 100को हाराहारीको माउलाई एउटा पाल्न सक्ने गरी हामीहरू अगाडि यो वर्षको कार्ययोजनाभित्र छ र हामी त्यस पछाडि एउटा नयाँ ढङ्गले नयाँ सोच नयाँ नीति योजना कार्यक्रमसहित यो वर्षको वार्षिक कार्ययोजनाभित्र हामी मोटामोटी नम्बरसँग भन्नुपर्दा सामान्य 1 नम्बरमा हाम्रो बोरिङ पानीको लागि बोरिङ थियो, दोस्रो नम्बरमा सामान्य गोठहरू मर्मत थियो, त्यो भइसकेको छ र यसको डेन्ट र अलिकता यो कलर गर्न भनौँ त्यसलाई चाहिँ हाम्रो त्यो बाँकी छ, त्यो पनि अब यसैभित्र छ भने हामीहरू यो भवन बनाउने काम र यहाँ चाहिँ हामी यो बाटोबाट यहाँ ग्राबिल बिछाउने काम यो हाम्रो छ र माछा पोखरी असमको यो यस वर्षको वार्षिक कार्ययोजनाभित्र यिनै छ र हामी 100को हाराहारीमा चाहिँ माउ बनाएर अगाडि बढाउने हाम्रो लक्ष्य उद्देश्य छ। र लगतै हामी यो क्षेत्रका बङ्गुर व्यवसायीहरूलाई हिजो हामीले एउटा भेला राखी सबैलाई चाहिँ कार्ड्सको मातहत उहाँहरू पनि हामीहरूसँग जोइन भएर अगाडि जानको निमित्त चाहिँ हिजो सबै यस क्षेत्रमा रहेका 16 वटा बङ्गुर व्यवसायी साथीहरूसँग हिजो बसेर व्यापक छलफल गरिएको छ। त्यसलाई हाम्रो त्यो समूहको नेतृत्व हाम्रो कार्ड्सले गर्नेछ र यही क्षेत्रमा यही फर्मको फर्म प्रमुख हाम्रो अर्जुन गिरिजीको नेतृत्वमा त्यो टिम जानेछ। त्यो हिसाबले नै हामीले छलफल गरेका छौँ। अहिले सामान्य हाम्रा प्रगतिका विवरणहरू यति नै छ। संस्थापक अध्यक्ष हाम्रो मिक्की माउस लिम्बूज्यूलाई मैले यो जानकारी गराउन चाहेँ।
धन्यवाद सर। अब म हाम्रो फार्म प्रमुखसँग आउँदै गर्दाखेरि उहाँभन्दा पहिला हाम्रो एक नम्बरबाट नै हुनुहुन्छ उहाँहरू, सेयर सदस्य, पहिलो सेयर सदस्य पनि हुनुहुन्छ। प्रदीपजी नमस्कार।
नमस्कार।
यहाँले आएर भिजिट गरिराख्नु हुँदाखेरि के महसुस गर्नुभएको छ, के कस्तो अवस्थालाई यहाँले मूल्याङ्कन गर्नुभएको छ?
पहिलोचोटि त सम्पूर्णलाई नमस्कार। म प्रदीप राई, यो कार्डस् कर्पोरेसनको सदस्य, यो सेयर सदस्य भनौँ। म यहाँ फर्स्टचोटि आएको होइन, तर यहाँ आइसकेपछि मलाई अब हुन त पहिला भिडियो फोटोमा पनि पहिला देखेकै हो, तर प्रत्यक्ष रूपमा चाहिँ आएर देख्न पाइयो, खुसी लाग्यो, एकदमै रमाइलो लाग्यो, राम्रो छ, निकै जग्गाहरू राम्रो मिलेको छ, अझै हामीले थप गरेर जान सकिन्छ।
भाइ तेरो त संसारको चाहिँ दुध छ त्यो अदुवा दिएँ, अहिले त बुक छैन, अरू एक दुई ठाउँ घुम्नु पनि सक्दैन, कुरा बुझ्न। कोरीबारी पुऱ्याउने कुरा बुझ्नु, कुरा बुझ्नुभएको है।
मलाई एकदम राम्रो लाग्यो, खुसी लाग्यो।
मैले एक बजी बनाएको थिएँ।
धन्यवाद सर। त्यस्तै गरिकन हाम्रो लेखा समितिको हाम्रो सदस्य हुनुहुन्छ हाम्रो असारमानज्यू, नमस्कार।
नमस्कार, धन्यवाद मलाई पनि केही कुरा बोल्न दिनुभएकोमा। र आज हामी यहाँ इलामको पेल्टीमारीमा 3 दिन भइसक्यो र 3 दिन बस्दै गर्दा हामीले 3 दिनमा बस्दै गर्दा यो सालको नीति तथा कार्य योजनाको कुरा सरसल्लाहहरू सकेर सफल पारेका छौँ। र अब यो हाम्रो पेल्टीमारी फार्ममा हामीले अब यसपालको नीति तथा कार्य योजनामा सफल पार्छौँ भन्ने पार्नेछौँ। र अब र जति पनि हामीले गर्नुपर्ने कार्यहरू सफल पार्नेछौँ भन्दै हाम्रो फार्म प्रमुखले भन्नुभएको छ, हामी सफल नै पार्नेछौँ भन्ने। धन्यवाद।
अब म हाम्रो फर्म प्रमुख अर्जुन गिरीसँगै आएँ। नमस्कार।
नमस्कार सबैजनालाई मेरो नमस्कार।
अब यहाँनिर अहिलेसम्म आएर भइरहेको कार्य विवरण अनुसार हिजोदेखिको विवरणलाई, हिजोको अवस्था र आजको अवस्था तपाईँले कार्ड्सलाई, कार्डस् कर्पोरेसनलाई अथवा कार्डस् अर्गनाइजेसनलाई, कार्डस् कर्पोरेसनको कार्डस् एग्रीकल्चर एन्ड इन्डस्ट्रीभित्र तपाईँले आफ्नो फार्मलाई परिणत गर्दै गर्नुहुँदाखेरिको अवस्था, माघको पहिलो सातादेखि हालसम्म आएको सम्पूर्ण विवरण र अवस्थालाई बताइदिनुहोस् न।
सर्वप्रथम त म यो कार्ड्समा जोइन भएको भनेको माघदेखि नै हो। जब माघमा जोइन भएर यो फर्म मैले कार्ड्सलाई जिम्मा दिँदाखेरिको दिनुभन्दा अगाडिको अवस्था भनेको अधिक दयनीय नै थियो फर्मको पनि। म आफ्नो एक्लै हैसियतले नभ्याउने भएर मैले त्यो बेलाका अध्यक्ष मिकी माउसजीसँग नै मैले रिक्वेस्ट गरेँ, यो कुनै सङ्घ संस्था कुनै कम्पनीहरू छन् भने यसरी कोही सेयरमा लाग्ने मान्छे छन् भने एउटा हेरिदिनु पऱ्यो भनेर मैले रिक्वेस्ट गरेँ। किनभने मिकी माउस भनेर भनेको चाहिँ मेरो आफ्नै भाइ जस्तो एउटै गाउँपालिका एउटै गाउँमा हुर्केको मान्छे हुनाले उहाँलाई रिक्वेस्ट गर्दाखेरि त्यस्तो हो भने म आफै एउटा संस्थाको अध्यक्ष छु। हामीले मेचीदेखि महाकालीसम्म नै हामीले यसलाई विस्तार गरेर लिएर जाँदैछौँ। एक नम्बर प्रदेशको लागि हामीले केही योजना बनाउन खोजिरहेको छौँ बङ्गुर फार्मको लागि भएर उहाँले कुरा गर्दाखेरि म आफूले भने त्यसो भएदेखि अन्त नजाउँ, मेरै बङ्गुर फार्मलाई चाहिँ यस कार्ड्समा चाहिँ समावेश गरौँ, म पनि यसमा समावेश हुन्छु भनेर म आफूले कुरा राखेपछि उहाँले अन्य साथीहरूसँग समितिका साथीहरूसँग कुरा राख्नुभयो। त्यसपछि हाम्रो बिचमा संवाद हुँदाहुँदै अब कतार नेपाल फोन कन्ट्याक्ट हुँदाहुँदै यो फर्मलाई यो considered action plan of responsible society डेभलपमेन्टमा समावेश गर्न सफल भएँ। र जब समावेश गराइसके पछाडि अहिलेको अवस्थामा परिवर्तन हेर्ने भने 100% राम्रो भएको छ पहिलेको अवस्था र अहिले चाहिँ। र यहाँको फर्मको जिम्मा फर्म प्रमुख मलाई यस कम्पनी यस संस्थाले जिम्मा दिएको हैसियतले म आफूले सकेसम्म आफ्नो बलबुद्धा मेरो हैसियत क्षमताले भ्याएसम्म म आफ्नै तरिकाले पनि लागेँ। र हर समयमा अलिकति केही पऱ्यो भने संस्थाका अध्यक्ष संस्थापक अध्यक्ष भए अनि यस सोसाइटीका अध्यक्षहरू र अन्य साथीहरू लेखा समितिहरू र विदेश आउने साथीहरूसँग कन्ट्याक्ट गर्दै यस्तो हुँदैछ उस्तो हुँदैछ, हामीले यो गर्नुपर्छ, यसलाई यो कमी भइरहेछ फर्महरूमा हमेसा जानकारी गराएँ। आर्थिक कमजोरी हुँदाखेरि यहाँ दानापानी पुगेन भएर मैले बार बार भने त्यहाँबाट पठाइरहियो, जति भने अब कुनै कन्जुसाइ नगरी पठाइरहँदाखेरि अहिले बङ्गुरले राम्रो खाना पाएका छन्। राम्रो खाना पाउँदाखेरि अब अहिले फस्टा छन्। लगभग सबै माउ पाठा गन्दा 100कोमा क्रस छन्, अहिले सबै राम्रा चिल्ला नै छन्। र अहिले हामीले यहाँ वार्षिक योजनामा यो यो गर्नुपर्छ, यो यो गर्नुपर्ने आवश्यक छ भनेर मैले अध्यक्षज्यूहरूलाई कुरा जानकारी गराएको थिएँ। उहाँहरूले ती कुराहरू टिपोट गरेर समितिमा राखेर वार्षिक कार्ययोजना चाहिँ सर्वसम्मतले पास गरेर लिएर आउँदा सबभन्दा मलाई खुसीको कुरा यसमा लागेको छ। र यो फर्मले पनि अब केही फेरि पनि जति भएको छ योभन्दा पनि अरू माथि उठेर जाने भयो, यसले अरू प्रगति गर्छ। यसमा हामीले अब अरू केही गर्नुपर्छ भनेर हामीले पनि महसुस गरेका छौँ। र अब यो जहिले जस्तो भइरहेछ अहिले यसको भन्दा अब धेरै गुणा बढेर जाने अवस्था छ। हाम्रो वार्षिक कार्ययोजनामा सबैभन्दा पहिले हामीलाई पानीको समस्या थियो, बोरिङ गरेर पानी अहिले सल्भ भइरहेको छ। खोरमा लाइट थिएन, त्यो लाइट अहिले लगाइसकेका छौँ। र सबै साथीहरूले हेर्दा ओर्दा अप्ठ्यारो थियो, यो के गर्ने भनेर सिसी क्यामेरा जडान गरौँ भने त्यो पनि अब अहिले आज सम्पन्न गरिसक्यौँ।
र हामीलाई बाटोदेखि खुर्सामा आउनलाई बाटोको अभाव थियो। अब अहिले हेर्दा सबैतिर केही देखिँदैन, तर बर्खा सबै हिलो हुन्थ्यो, पानी आउँथ्यो, त्यसलाई ग्राभेल गऱ्यौँ, यो सिद्धियो। अब रहेका कामहरू भनेको हामीसँग अफिस छैनन्, एउटा कामदार बस्ने कोठा छैन, यो पनि अब ठेका दिइसकियो अब अहिले भर्खरै। र अब बाँकी रहेको भनेको अब जमिनमा कति बाँझो रहेको छ, कति के भइरहेछ, यसलाई अलिकति माछाखाडी खन्न पाएदेखि जमिन पनि सदुपयोग हुने, यहाँ बगेर जाने बङ्गुरका मलमूत्रहरूलाई पनि अलिकति सदुपयोग हुने भन्ने कुरा राखेर यो पनि समितिले सर्वसम्मत पास गरेर आज यहाँ अध्यक्षज्यू र संस्थापक अध्यक्षज्यू, लेखा समितिका साथी र सेयर सदस्य साथीहरू 4 दिनदेखि यही कुरामा खटिरहँदाखेरि म आफूलाई धेरै खुसी लागेको छ। र यो जुन वार्षिक योजना परेका जति पनि कार्यहरू छन्, हामी सजिलैसँग यो हाम्रो टिमले सफल पार्छौँ र समयमै सोचेभन्दा अगाडि नै सफल पार्छौँ भन्ने म आफूले पनि लिएको छु र हाम्रो यो टिम त्यसरी नै लाग्नेछ भन्दै म मेरो छोटा कुरालाई म यिनै अन्त्य गर्छु।
तपाईँले यी विषयहरूलाई राख्दै गर्नुहुँदाखेरि हाल आएर फार्मको अवस्थालाई हेर्दाखेरि जुन परिवर्तन छ, फार्ममा जुन परिवर्तन आइरहेको छ, यो विषयलाई हेरिराख्दाखेरि हामी सबैले विचार गर्दै जाँदाखेरि अहिले के कति माउ भएका छन्, हिजो के कति माउ थिए अनि बच्चा कसरी उत्पादन भइरहेछ, बच्चाको विषयमा के कस्तो अवस्था रहेको छ त्यो पनि छोटकरीमा।
पहिले मैले फर्म जिम्मा दिँदाखेरि जम्मा 12वटा माउ एउटा बिर थियो। अब अहिले हाम्रोमा लगभग माउ तयारी र हुँदै गरेको लगभग हामी 50का हाराहारी माउ छौँ, माउ छन् अहिले त्यति बनायौँ भने अरू बढ्दै जाने भनौँ मसिना पाठीहरू छन्, यसलाई पनि माउ नै बनाउने लक्ष्य छ। र मासुको लागि पनि हामीले 20-25वटा थानलाई तयारी गरेका छौँ। यी खसी पार्ने कुराहरू क्रमिक रूपबाट भइरहेछन्। अहिले 10-8वटा खसी बनाइसक्यौँ। अब अरू डक्टरले आफू पनि दैनिक गर्न नसक्ने गल्ने भएको हिसाबले दिन बिराउँदै 2 दिन बिराउँदै अनि अलिकति मौसमलाई पनि हेर्दै अलिकति जाडोमा पार्दा अप्ठ्यारो, अलिकति घाम तातियोस्, घाम लागेको बेला पार्दाखेरि राम्रो हुन्छ भनेर डक्टरकै सल्लाह अनुसार चाहिँ अहिले खसी पार्ने काम भइरहेछ। मासुको लागि पनि 20-25वटा थान त तयारी छन् र माउ पनि हामीले सोचेको छौँ। अब यसपालि चाहिँ तत्काल यही लटको माउहरू पनि 60 क्रस हुन्छन् र अब अहिले हामीसँग ब्याउने 25भन्दा क्रस माउहरू अहिले ब्याउनलाई तयारी अवस्था छन्। अब यही पहिलो हप्तादेखि माउ खुरुखुरु ब्याउन थाल्छन्, ब्याउँदै जाँदाखेरि 30-35 हुन्छन् र अब बाँकी रहेका ती पनि ब्याड लाग्दै जाँदैछन्। र अब बच्चा दिने क्रममा बङ्गुरलाई स्याहार चाकर पुग्यो भने यो आफू थारो बस्दैन। बच्चा छुट्याउने भनेको समय 30-35 दिनदेखि 45 दिनभित्र माउबाट बच्चा छुट्याउन सकिन्छ। 21 दिनदेखि बच्चाले चारो चाट्न थाल्छ, टिप्न थाल्छ र राम्रोसँग चारो खानालाई 1 महिनासम्म दिनुपर्छ समय। त्यस पछाडि माउबाट छुट्याउनेको 35 दिनदेखि 40 दिनभित्र 45 दिनभित्र छुट्याइसक्नुपर्छ। माउ र पाठा छुट्टाएको 3 दिनदेखि 1 हप्ताभित्रमा फेरि ब्याड लाग्छ। भने त्यसले खाली समय भनेको त्यही बच्चा खेलाउन्जेल मात्रै 35 दिन हो, नभए त्यो हमेसा ऊ खाली रहँदैन माउ र प्रोडक्ट गरिरहन्छ, दिइरहन्छ।
त्यो विषयमा, बङ्गुरको विषयमा यहाँले खुलाइराख्नु हुँदाखेरि अहिले म लगायत हामी सबैजनाले अनिदेखि भिडियो हेरिराख्नु हुने साथीहरूले पनि हामी के देखिरहेका छौँ भने फार्मकै एरियाभित्र रहेर, फार्मभित्रै रहेर यहाँनिर बाख्रा लगायत कुखुरा लगायत हाँस अनि गाई लगायतका पशुहरू रहेको छ। यो विषय के, यसको विषयमा के छ, यो फार्मको हो कि?
यो बाख्रा, यो गाईगोठको यो जग्गा एरिया फार्मलाई दिएको हो। यो पुरानै मैले संरचना बनाएको हुनाले र मैले यही कुराले लाएर यही कुरा लिएर चाहिँ अब सबैजना भिजिटमा आउँछन्, बाख्रा देख्छन्, गाई देख्छन्, यसलाई व्यवस्थित गरौँ भनेर मैले संस्थापक अध्यक्षज्यू र अध्यक्षज्यूलाई कुरा राख्दाखेरि यही कुरालाई उहाँहरूले अब हजुरहरूले वार्षिक योजना पारेर अब यो बाख्राखोर पनि यहाँबाट हट्दैछ। यहाँ अफिसकै अब यो कम्पनीकै स्टोर बन्ने भयो। एउटा यो अगाडि गएर यो गोठ छ, यो गोठलाई सर्लक्कै कम्पनीले गाईको गोठ अर्को बनाइदिने, यो मैले व्यक्तिगत लगानी गरेर बनाएको गोठ हुनाले यो गोठ कम्पनीले युज गर्ने, कम्पनीले गाईको गोठ अलग्गै बनाइदिने अलग्गै र कम्पनीसँग टच नहुने गरी, र यसलाई चाहिँ अफिस काम गर्ने कामदार बस्ने अनि चारो दाना पनि राख्ने स्टोर राख्ने। अब दाना बनाउने मिसिन अब कम्पनीले अब ल्याउँदैछ, कार्ययोजना परेको छ, त्यो मिसिन ल्याएर आफू दाना बनाउने यो कोठाहरू बन्ने अवस्था छ। र यो कामदारहरू बस्ने ठाउँमा अब अफिस भएपछि एउटा सानो टोयलेट बनाउनलाई कार्ययोजना हुँदाखेरि अब तुरुन्तै यो कामको लागि हामीले दिइसक्यौँ सबै टिमले नै। र यो चाहिँ तुरुन्तै हप्ता दिनभित्रमा यो यहाँबाट फेरि साथीहरूले भिडियोमा देख्न पाउनुहुन्न, यो बाख्रा हालिएको, कुखुरा चरेको, गाईका बाछा डाँडा डुडु गरेको अब विदेशमा रहने साथीहरूले पनि अब देख्न पाउनुहुन्न। यो मेरो वचनबद्धता हो सबै साथीहरूलाई।
यसको मतलब तपाईँ यो सबैलाई बाहिर निकालेर बेच्दै हुनुहुन्छ अथवा अर्कै ठाउँमा यो फार्मको एरियाभन्दा धेरै टाढोको ठाउँमा सिफ्ट गर्दै हुनुहुन्छ अथवा कस्तो?
यो बिक्ने जति बेचिन्छ पनि बेच्ने हो। अब रका नबिका दुई चारवटालाई अलिक टाढा सिफ्ट गर्दैछु म। जबकि बाहिरबाट हेर्ने साथीहरूले त्यहाँ बाख्रा पनि छ, यो हाम्रै फर्मको हो कि के हो भनेर भन्ने अवस्था रहँदैन।
यसको मतलब
तर अब एउटा कुरा के चाहिँ छ भने अब हामी यो दाना दिँदैछौँ र म यो टिमलाई पनि रिक्वेस्ट गर्दैछु र सबै साथीहरूलाई रिक्वेस्ट गर्दैछु, यो बङ्गुरले खाँदाखेरि कति दाना दिँदै गर्दा पाखा छरिन्छ, पोखिन्छ, ढोलिन्छ। त्यसको लागि अलिकति दुई चार माउ हाँसहरू, 10-8वटा माउ लोकल कुखुराहरू जस्तै माउ हालियो भने पनि अथवा बच्चैले 100-150 200 बच्चा लोकल कुखुरा हालियो भने हामीलाई सानो यो संस्थालाई हस्टे हुन्छ। किनभने कामदारले कहिलेकाहीँ मलाई 1000 चाहिएको थियो, यहाँ मासु खानु परेको छ, बाहिरबाट कुखुरा लिएर जानु छ, मलाई 1000 दिए भनेर मागिरहँदा हामीसँग बेच्ने भाले छन् भने किन बाहिर पैसा जाने, त्यही कुखुरा जोखेर दिँदाखेरि हामी उसको तलब पनि दिने भइयो। अर्को हाम्रो छरिएर गएको चारो बाटामा लाँदै जाँदा पोखिन्छ, त्यो पोखिया चारो खाएर भाँचेका कुखुराले हाम्रो चाहिँ 2 in 1 हुने जस्तो हिसाबले मैले यो टिमलाई पनि रिक्वेस्ट गर्दैछु। अब हामी अलिकति लोकल कुखुरा पनि हाल्नु व्यवस्थित हुँदैछ, अब हुन्छ पनि। र अलिकति हामीले यो यसको मूलमूत्र खाने खालको हाँसहरू पनि हालौँ। त्यसले चाहिँ के छ भने हामीले यसो बिक्री गर्दाखेरि हाम्रो कामदारलाई ठुलो रकमबाट एकमुष्ट दिनुपर्ने अवस्था रहँदैन र सेलेरीमा सपोर्ट हुने अवस्था देखेको छु। र यो पनि म एउटा कुरा राख्दै।
अध्यक्षज्यूलाई मैले अलिकति अगाडि नै बोलाएँ, अलिकति स्क्रिनमै अलिकति अगाडि बोलाएँ। अध्यक्षज्यू, जस्तै अहिले उहाँले आफूले यहाँनिर पालिराख्नु भएको बाख्राहरूलाई निकाल्ने अथवा बाहिर लाने भन्ने कुरा गरिराख्नु भएको छ, यो पर्सनल हो भनेर भनिराख्नु भएको छ। यो अहिले अब फार्मको एरियाभित्र रहेको छ, यसलाई उहाँले पर्सनल रूपमा मैले आफ्नो पालेको हो भनेर भनिराख्नु भएको छ अथवा बाहिर निकाल्छु चाँडै नै भनेर भनिराख्नु भएको छ। यो अवस्थामा एक नम्बर प्रदेशमा यो बाख्राहरूलाई हेर्दाखेरि बाख्रा पनि एक नम्बर प्रदेशमा सुट गर्छ अथवा यहाँको वातावरणमा सुट गर्छ भन्ने अवस्था देखिएको छ। यी बाख्राहरूलाई बाहिर उहाँले निकालेर लैजाने भन्ने खालको अवस्था रहिरहँदाखेरि कम्पनीले के यो बाख्राहरूलाई लिएर अथवा उहाँले बेच्ने पनि कुरा राखिराख्नु हुँदाखेरि कम्पनीले नै आफै किनेर खरिद गरेर यसलाई व्यवस्थित गर्ने के प्लान रहेको छ कि छैन?
हामीले यो वर्षको वार्षिक कार्ययोजनाभित्र यो बाख्राको नराखे पनि तर यहाँ जुन बाख्रा हुर्किएको देख्दाखेरि बाख्राको स्वास्थ्य र जो बाख्राको प्रगति र उसको स्वस्थ गरेर धेरै राम्रो देख्दाखेरि हामीले यसलाई पनि विकल्पको रूपमा चाहिँ सोच्नुपर्छ भन्ने हो। र मुख्य कुरा के रह्यो भन्दा हामी जे काम गरे पनि त्यसलाई व्यावसायिक गर्नुपर्छ। जसरी त्यसलाई व्यावसायिक गरिएन भने थोरै अब पारिवारिक रूपमा 2-4वटा 10वटा 5वटा पालेर चाहिँ त्यसले धेरै अर्थ राख्दैन। सामान्य त फेरि त्यसमा अलिकता मान्छे एङ्गेज हुनु मात्र र त्यता अलिकता थोरै मात्र ध्यान केन्द्रित हुने भएकोले हामीले त्यसलाई व्यावसायिक रूपले पनि यो राम्रो फैलिएको देख्दा अथवा त्यो सप्रेको देख्दाखेरि हामीले त्यसलाई पनि अब गर्न सकिन्छ भन्ने नै हो। मुख्य गरी अब उहाँसँगको हाम्रो सहमति भनेको हाम्रो फुल सबै जग्गाहरूमध्येको उहाँको घरको नजिक 2 कट्ठा जग्गाभित्र उहाँले अहिलेलाई तत्काललाई चाहिँ उहाँले यो गोठहरू गाईको यो बाख्राको त्यता एडजस्ट गरेर जति हाम्रो चाहिँ यो खुल्ला हाम्रो जति जग्गा छ त्यसलाई चाहिँ हामीले एक ढङ्गले अहिले माछा पोखरीको दुईटा तलाउहरू बनाउँदै गर्दा पनि त्यस पछाडि पनि हाम्रो जग्गा बच्छ। त्यसलाई चाहिँ अब हामीले नेक्स्ट प्लानिङमा चाहिँ हामीले पुरै जग्गामा चाहिँ आलु रोपेर त्यसलाई चाहिँ हामीले चाहिँ भनौँ 2-4 ट्र्याक्टरै आलु उत्पादन गर्न सक्ने हामीसँग चाहिँ पूर्वाधार छ। त्यो हिसाबले पनि हामीहरू नयाँ तरिकाले सोचेर जानेछौँ। त्यसमा चाहिँ त नितान्तै अब 1 नम्बर प्रदेशका शेर सदस्य र अब संस्थापक अध्यक्ष हामी लगायत फर्म प्रमुख बसेर नै यो विषयहरूलाई चाहिँ अलिक गहन छलफल गरेर पनि थप गरेर जान सकिन्छ। यसमा चाहिँ कुनै ठुलो कुरा रहेन। यहाँ अलिकता फर्म प्रमुखले जो बताउनु भएको छ, यहाँ हामीले चाहिँ केही कुखुरा हाम्रो वार्षिक कार्ययोजनाभित्र पनि यो बङ्गुरको दानाहरू दिँदै गरेका अथवा सफाइ गरेर बाहिर निस्किएका विषयहरू जुन छन् त्यसमा सामान्य हाँस र सामान्य कुखुराहरू चाहिँ हामीले चाहिँ 10-20वटा चाहिँ सामान्य पनि यतै घुमफिर गरेरै उनीहरूलाई दाना पानी पुग्ने देखिएकोले त्यो चाहिँ हाम्रो वार्षिक कार्ययोजनाभित्रै रहेको छ। त्यो कार्ययोजनाभित्रै रहेकोले चाहिँ त्यसलाई हामीले चाहिँ त्यो सामान्य त त्यो गरेरै जानेछौँ। त्यो चाहिँ यहाँ अलरेडी छ, त्यसलाई चाहिँ हामीले चाहिँ त कम्पनीको मातहतमा लिएर चाहिँ अगाडि जानेछौँ।
सब अब जस्तै तपाईँ दुईजना यहाँ हुँदै हुनुहुँदाखेरि अथवा सबैजना टिम नै यहाँ हुँदै हुँदाखेरि कतिपय साथीहरूको मनमा लागेको कुरा, उनीहरूले सोधिराखेको कुरालाई थोरै मैले खोतल्ने कोसिस गरेँ, अन्यथा नलिनु होला। जस्तै कि सँगै भएको फार्ममा रहेको अवस्थामा भनेको दानाहरू चाहिँ यताबाट उता सेयरिङ हुने अथवा समथिङ त्यस्तो खालको अवस्था आउन सक्छ भन्ने साथीहरूको त्यो भनाइलाई यहाँहरूले कसरी त्यसलाई, त्यो प्रश्नलाई कसरी त्यसको प्रत्युत्तर दिन सक्नुहुन्छ?
आफूले
हजुर, दुईजनाले नै हजुरहरू।
दाना सेयरिङ भन्ने सवालै छैन। दाना सेयरिङ भन्ने बित्तिकै यहाँको दाना अन्त जाने, यहाँबाट जब हामीले फर्मको नाममा ल्याएको दाना बाहिर जाला कि भन्ने अहिलेसम्म आफूले कल्पना पनि गरेको छुइनँ। र बाहिर बस्ने साथीहरूलाई यो साना कुरामा मन खिन्न पारेर मन दुखाउने काम गरियो भने सबैलाई त्यो पेट पोल्ने मेलो मात्रै हो। किनभने त्यो साग खानु दाँत रङ्गाउनु भन्ने एउटा उखान हुन्छ। मैले त्यो 2 किलो दाना एउटा बोराबाट खोलेर कसैलाई कुखुराको लागि लैजा, छिमेकमा कसैलाई 2-5 किलो दाना दिएर एउटा लोकल बङ्गुर पालेछ, मसँग छ नि त बजारबाट लिएर आउने लैजा, मलाई पेट खर्च होला कि भन्ने त्यो मैले आफूले सोचेको पनि छुइनँ। र बाहिर हुने साथीहरूले हो यो स्वाभाविक हो, यो सोच्न सक्दैन। म पनि बाहिर थिएँ भने अब त्यो दाना 20 बोरा 30 बोरा 40 बोरा कम्पनी ल्याउँछ भने 2 बोरा 1 बोरा दाना 3000 पर्छ भने 1 बोरा दाना बाहिर बाहिर यसो राति सेल भयो भने बा यसो गर्छन् कि त्यो पनि हुनसक्छ नि भनेर शङ्का उपशङ्का हुन स्वाभाविक हो। तर यसमा साथीहरूले पटक्कै शङ्का नगरे हुन्छ। किन म पनि अब व्यवहारमा पाकेको मान्छे हुँ, नाता नातिना भएको मान्छे हुँ। व्यवहार के हो र समाज के हो र संस्था के हो भन्ने कुरो म आफूले राम्रो बुझिरहेको छु। म आफूले राम्रै मिहिनेत गरेँ, राम्रोसँग मिहिनेत गरेर सबै साथीहरूको चित्त बुझाएँ। यहाँ चाहिँ एक नम्बरमा उयो हाम्रो टिम त बेला मौकामा आउने मात्रै हो, सम्पूर्ण अधिकार मलाई छोडिदिएको छ भने यो मैले संस्थाको होइन, यो मेरो हो भनेर मैले लाग्नुपर्छ। जबकि मैले मेरो हो भनेर लागेर मैले मिहिनेत गरेर यसलाई जस्तो लिँदाको अवस्था र अहिलेको अवस्थामा जसरी परिवर्तन भएको छ, यसलाई अझ उच्च तरिकाले मैले लिएर जान सकेँ भने मलाई पक्कै पनि संस्थाले मलाई सम्मान गर्छ, म त्यसमा खुसी हुनुपर्छ। मैले त्यो अलिकति के सेयरिङ गरेँ, अलिकति संस्थालाई आँखा छल्न गरेँ भने मलाई 100 जनाले अर्जुन खराब हो, हामीले फर्म प्रमुख राख्यौँ, अर्जुन गिरी मान्छे भित्रैदेखि बाहिर छाला मात्रै हल्का कालो होइन, भित्रै पनि कालो भएको मान्छे हो भन्ने कुरा चाहिँ एउटाले मात्रै होइन, 100 जनाले भन्छन्। ती 100 जनाले आफ्ना साथीसँग हाम्रो एक ठाउँमा प्रोजेक्टमा छ, हाम्रो एक नम्बर प्रदेशमा एउटा प्रोजेक्ट छ, त्यहाँ काम गर्ने मान्छे चाहिँ हाम्रो गतिलो भएन भनेर ती 100 जना आफ्नो मनले खाएका साथीहरूलाई र फ्यामिलीमा जाँदा 100वटा फ्यामिलीमा जाने बित्तिकै लगभग लाखौँको कानमा पर्छ कि अर्जुन गिरी खराब हो भन्ने कुरा। र म त्यो भन्न चाहदिनँ। म मरेँ भने यो हाम्रो फर्म प्रमुख, हाम्रो कम्पनीको एउटा सेयर सदस्य यस्तो हुनुभयो, हामी आज महाकालीमा छौँ, टाढा छौँ, हो महाकालीको मान्छे मेचीमा जान गाह्रो छ भन्ने खालको मनमा सेयर सदस्यतिर नराख्ने किसिमको वातावरण बनाउन म चाहन्छु। र महाकालीमा भएका साथीहरू जाउँ, अर्जुन गिरी यस्तो मान्छे हाम्रो फर्मको यस्तो लगनशील मेहनती मान्छे, हाम्रो लागि यस्तो गर्ने मान्छे हो, हामी त्यहाँ जसरी पनि टाढा भनेर नसोचिकन जानुपर्छ भन्ने मनस्थिति बनाउने, सबै साथीहरूलाई मपट्टि नै पनि आकर्षित गराउने हिसाबले म आफूले खट्ने र मेचीदेखि महाकालीका मान्छे पनि अर्जुन गिरी भनेर चिनिएको छ, तर खराब होइन, राम्रो मेहनती र विश्वासिलो व्यवहार पाकेको बुढोपाको अनुसार फर्ममा खटेको छ भन्ने हिसाबले म चिनाउन चाहन्छु कम्पनीमा र म त्यसरी चिनिन चाहन्छु। र यो
यही विषयमा म अध्यक्षज्यूलाई पनि थोरै सोध्नु खोजेँ, साथीहरूको यो क्वेसनहरूलाई तपाईँले कसरी उत्तर दिन सक्नुहुन्छ? यहाँ आएर तपाईँले फार्म पनि हेरिसक्नु भएको छ, यहाँको अवस्था पनि हेर्नुभएको छ।
सामान्यतः हामी योभन्दा पहिलो भिजिटमा चाहिँ केही साथीहरूका कुराहरू हाम्रो खास गरी हाम्रो यो अनुशासन तथा अनुगमन विभागका संयोजक साथीहरूले केही कुरा पहिले नै उठाएको त्यस्तो छ भन्ने कुरामा चाहिँ त्यस्तो नभएको उहाँले चाहिँ सामान्यत नभएको जानकारी गराइसके पछाडि त्यसलाई लगभग हामी पहिलोचोटि नै क्लियर गरेका छौँ। र मूलत उहाँले त्यति बेला पनि अब प्रतिबद्धताहरू राख्नु भएको र त्यो तरिकाले अगाडि बढेको छ र त्यस्तो तरिकाको साथीहरू कसैको ले पनि त्यस्तो शङ्का उपशङ्काहरूले चाहिँ चिज अगाडि बढ्दैन। मुख्यतः उहाँले चाहिँ कम्पनीको लक्ष्य उद्देश्य, कम्पनीको नीति योजना कार्यक्रमलाई कतिको दह्रोसँग समातेर अगाडि बढ्नु भएको छ भन्नेमा नै भर पर्छ र हामीले त्यसैलाई मध्यनजर गर्दै जिम्मेवारी थप गर्दै जाने विषय हो। र हामी नितान्त उहाँ र हाम्रो अहिलेसम्मको सहकार्यता र उहाँलाई जुन हामीले निर्देशन अथवा उहाँलाई जुन योजना दिएका छौँ त्यो योजनालाई उहाँले चाहिँ 24 घन्टा लाएर त्यसलाई चाहिँ पूर्णता गर्नको लागि पहल गर्नुहुन्छ। त्यो भनेको उहाँको इमान्दारिता हो। त्यही हिसाबले नै आज चाहिँ हामी प्रगतिको पथमा छौँ। त्यही कारणले नै आज चाहिँ हामी एक नम्बर प्रदेशको एउटा गतिशील ढङ्गबाट अगाडि बढेको छ र सञ्चालक समितिले पनि त्यही हिसाबले चाहिँ वार्षिक कार्ययोजना बनाएको छ। त्यो वार्षिक कार्ययोजनाले अझै उहाँलाई चाहिँ सुधारेर यो फर्मलाई चाहिँ अझै व्यवस्थित गरेर अगाडि बढाउने जुन अझै उहाँलाई थप जिम्मेवारी आज उहाँमाथि थप भएको छ, त्यसलाई अझै उहाँले चाहिँ नयाँ ढङ्गबाट परिमार्जन गर्दै अझै त्यसलाई चाहिँ राम्रो तरिकाबाट अगाडि बढाउनु हुनेछ। त्यही नै हो। त्यसले गर्दा पनि हामी सबै साथीहरूले यसलाई चाहिँ त्यही तरिकाले मनन गर्नुपर्छ। शङ्का उपशङ्काहरूले चाहिँ लङ्का जलाउने काम मात्र हो। नितान्त हामी चाहिँ नयाँ तरिकाले चाहिँ अगाडि बढ्नुपर्छ सर।
भाइ, म के बिजी छु ल यहाँ।
धन्यवाद सर। यहाँनिर हाम्रो दुईजनालाई म क्यामेरामा कैद गरेँ। बाउ, यहाँनिर के गर्नुहुन्छ तपाईँ?
म चाहिँ यहाँनिर चारोहरू भुसहरू ओसार पसार गरिदिन्छु।
या त।
यातायात हजुर।
यातायातको लागि कस्तो छ अहिले, के कस्तो अवस्था छ यातायातमा, के गाह्रो साह्रो के छ कि छैन, यहाँ फार्मभित्रको अवस्था के छ, तपाईँको मनमा लागेको कुरा?
हजुर। फार्मभित्रको अवस्था सबै ठिकै छ। चारोहरू हप्तामा दुईचोटि ल्याइन्छ। भुसहरू अब भुसहरू चाहिँ लिन अलिक टाढै जानुपर्छ होइन, त्यसमा चाहिँ थोरै समस्या छ। चारोहरू चाहिँ हामी यहीँ दमकदेखि ल्याउँछौँ, ठिकै छ।
तपाईँसँग गाडी कस्तो के छ?
मसँग त गाडी भन्दा पनि सानो अटो छ, अटोमै 7-8 बोरा चारो ल्याइन्छ एकतालमा। भुसहरू 300देखि 400 केजीसम्म ओसारिन्छ।
यो हिसाबले फार्मको हिसाबले हप्तामा दुईचोटि धाउँदै गर्दाखेरि तपाईँको विचारमा त्योभन्दा अझै ठुलो गरी मात्रामा ल्याउनुपर्छ भन्ने हो अथवा त्यही तरिकाले गर्दाखेरि पनि हुन्छ भन्ने के छ तपाईँको?
होइन, अब फार्ममा चाहिँ अब अलिक एकैचोटि चारो र त्यो दाना र भुसै एकैचोटि सँगै एकै ट्रिपमा ल्याउँदा चाहिँ ठुलैमा ल्याउँदा चाहिँ सजिलो हुने होइन। अब त्यो त अब हिँडिराख्नु भाडा पनि कम लाग्छ त्यसमा, अनि समय पनि बचत हुन्छ।
तपाईँले त्यही सल्लाह दिनुहुन्छ।
हजुर।
यहाँ हाम्रो सर हुनुहुन्छ। हजुर चाहिँ यहाँनिर के के गर्नुहुन्छ?
हजुर, म त यहाँ कामदार हो।
कामदार हो। फार्ममा
हजुर,
कर्मचारी।
के गर्नुहुन्छ यहाँनिर?
त्यही सुँगुरहरूलाई दाना पानी सरसफाइ होइन, अनि चाहिँ अब त्यही गर्ने हो, त्यही गर्छु।
काम गरिराख्नु हुँदाखेरि अहिलेसम्मको अवस्थामा यहाँले के पाइराख्नु भएको छ?
ठिकै छ अब अलिकति होइन, म आए पछाडि किनको तपाईँको यो पानीहरू अलिकति चाहिँ बनाउने, खाडीहरू खाली गर्ने, सुकाउने होइन गर्ने भयो, गरियो। अनि अब सरसफाइहरू पनि बराबर नै गरिराखिराखेको छु मैले। दिउँसो बिहान बिहान तपाईँको 6:30 बजे आइपुग्छु म यहाँ ठ्याक्कै। 6:30देखि 9सम्म लगभग काम हुन्छ यहाँ। दाना पानी सरसफाइ बनाएर रेडी गरेर त्यसलाई खुवाउँदा ओर्दा अनि 9 बजेदेखि उता तपाईँको 1 घन्टा बसेर खानासाना खाएर फेरि 10, 11, 12 बजेतिर दिउँसो एकपटक फेरि हेर्नुपर्छ तिनीहरूलाई होइन। पानी खाइसकेको हुन्छ, पानी हालिदियो, कतिले फोहोर बनाएको हुन्छ तिनीहरूलाई निकालेर फेरि नयाँ पानी हालिदिनुपर्छ। अनि यो ढलहरू अब तपाईँको नालीहरू सफा गर्ने हो भने त्यहीँबाट बढी फोहोर हुने हो, अनि त्यसलाई हेरिराख्नुपर्छ। अहिले पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, त्यस्तो फोहोर जाम छैन कहीँ होइन। मैले आफूले जानेसम्म र अब गर्न सकेसम्मको चाहिँ गरिदिइराखिरहेको छु, दाइले अराउनु भयो जस्तै गरी गरेर सिकाउनु।
तपाईँ कामप्रति खुसी हुनुहुन्छ?
ठिकै छ। अब गाउँमा नजिकैको काम हो होइन, यत्तिकै बसिराखिराखेर बिताउनुभन्दा केही थोर बहुत आफूलाई पनि भनेर नजिकैको काम हो। दाइले साइकल दिनुभएको छ, बिहान आउँछु, दिउँसो बसेर यतै गर्छु, बेलुका जाने हो। दाइले खाना पनि दिनुहुन्छ एकपटक, बिहानको यहीँ खाना खाएर यतै बसेर गरिरहेको छु। अब पछि पछि त अब कम्पनीले केही अलिकति विचार गर्ला होला नि त अब कामदारलाई पनि।